दुबईको उसमा गरेर दुबईको जेलमा पऱ्यो भनेर भनेको थियो कि। एउटाले चाहिँ बाउले 100 रुपियाँको चक्लेट नकिनिदिँदा छोरा बिजनेस गऱ्यो भन्थ्यो चाहिँ
तर ऊ ढुङ्गा बेच्दा बेच्दै कसैले स्टोरी राखेर ऊ पप ट्रेन्डिङमा आएको भने चाहिँ सिक्सटिनमा उसले स्टार्टिङ गर्ने बेलामा उसले कहिले पनि यो पाउँछु, यो यस्तो होला भनेर कहिले पनि सोचेर गरेको थिएन। लाइफमा जति पनि ठुला मान्छे सक्सेसफुल, जो मान्छे सानै एजमा उनीहरूले यस्तो च्यालेन्जेसहरू पार गरेको थिए।
मेरो चाहिँ मेरो जब 10 मिलियन सब्सक्राइब हुन्छ नि, मेरो यो छ कि यो उस छ कि 3 मिलियनको चाहिँ होइन, एउटा प्राइभेट जेट, एउटा सानो खाले प्लेन किन्ने होइन।
ड्रिम। Wow.
त्यो के भयो त्यो त अब पहिला चाहिँ अब जस्तो कि नेपालमा गरिन्छ होइन। नेपालमा गरेपछि म एउटा कुनै आइल्यान्डमा गर्छु, दुबईकै साइडहरूतिर आइल्यान्ड। म चाहिँ ड्याडीको लागि पहिला चाहिँ होइन 3 मिलियनको एकदमै सानो हुन्छ, फुच्चे हुन्छ होइन, तिनवटा जहाज त्यो म चाहिँ मिल्दा चाहिँ त्यो गर्ने होइन। अनि त्यहाँबाट मेरो ड्याडीको लागि चाहिँ 10 मिलियन कि 20 मिलियनसम्मको किन्ने। नेपाल एयरलाइन्स देखिन्छ नि, त्यो ठुलो हुन्छ नि, हो त्यत्रैसम्म नै भएको होइन, त्यतिसम्म नै भएको म उसको ड्याडीलाई प्राइभेट जेट किन्नु भन्छु। अब पहिला चाहिँ होइन हजुरको जिन्दगी कस्तो होला एकचोटि हजुर सोचिन्छ त, हजुरलाई कस्तो लाग्छ हजुरको जिन्दगी कस्तो हुन्छ?
Amazing.
अब 10 वर्षमा 1 लाखजना नेपालीलाई रोजगार दिने, त्यसपछि ग्लोबल्ली एज अ नेप्लिज कम्पनीले पनि ग्लोबल्ली काम गर्न सक्छ भनेर रिप्रेजेन्ट गर्ने भन्ने हाम्रो पनि गोल छ। त्यसले गर्दाखेरि
म त जब मेरो बिलियन हुन्छ नि, दुई तले प्लेन देख्छ नि, त्यस्तो प्राइभेट जस्तो कि नर्मल प्लेनको 2 बिलियन पर्छ अनि प्राइभेट जेटको 4 बिलियन पर्छ होला। म त्यो पनि किन्ने विचारमा छु।
Wow.
त्यो चाहिँ सबैजनाको लागि हो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गिन उपस्थित छु। र आज भने दुईजना बाबु र छोरा हुनुहुन्छ। उहाँहरूको एउटा कथा निकै नै रुचाइएको छ पछिल्लो समय र उहाँहरू अन्टरप्रेन्योर हुनुहुन्छ र साथमा आर्टिस्ट हुनुहुन्छ। र पछिल्लो समय छोराले उहाँले चाहिँ एउटा यस्तो खालको ढुङ्गामा चाहिँ पोलिस गरेको आर्टिस्टिक ऊ चाहिँ निकै नै रुचाइयो र यो रुचाइसकेपछि मजाको टिमले पनि उहाँहरूको स्टोरीलाई चाहिँ कभर गर्न चाह्यो अनि उहाँहरूको स्टोरी आज राख्नको लागि हामी गइरहेको छौँ। जङस्टङ मल्ल हुनुहुन्छ र उहाँको बुबा सुनिल जङ मल्ल हुनुहुन्छ। दुवैजनालाई मजाको टिममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ? कस्तो भइरहेछ जङस्ट्रङलाई म सोध्न चाहेँ होइन, यति किसिमको फिडब्याक्सहरू पाइएको छ, मिडियाहरू पछि लाग्छन् होइन, युट्युबमा तपाईँको फलोवर बढिरहेछन्, कस्तो फिल हुँदो रहेछ?
राम्रो पनि लाग्छ, अब झ्याउ पनि लाग्छ, जति बेला पनि झ्याउ, जति बेला पनि मिडियाहरू आइरहेको छ।
झ्याउ किन?
जस्तो कि एउटा सिद्धिएपछि अब ल अब सिद्धियो, अब उसरी अब
सुख पाइएको छैन।
अनि मतलब अब ल अब सिद्धियो, अब यस्तो अब भयो अब भन्यो फेरि आउँछ, अब फेरि त्योबाट सिद्धियो फेरि आउँछ।
यो किन त्यस्तो लाग्यो होला? केही मिडियाले केही नकारात्मक कुराहरू गरिदिए,
हजुर।
नेगेटिभ कुराहरू केही थियो त्यस्तो, त्यसले गर्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो के रहेछ?
यो के भन्छ अरे, एउटामा उसले चाहिँ भन्थ्यो होइन, दुबईको जेलमा, दुबईको उसमा गरेर दुबईको जेलमा पऱ्यो भनेर भनेको थियो कि त्यहाँ त्यो चाहिँ।
त्यसले गर्दा अलि नराम्रो लाग्यो।
अनि त्यहाँबाट एउटाले चाहिँ बाउले 100 रुपियाँको चक्लेट नकिनिदिँदा छोरा बिजनेस गऱ्यो भन्थ्यो चाहिँ अलि नराम्रो भन्दा अलिकति ठिकै छ होइन।
ठिकै हो, तर अघिल्लो चाहिँ त्यो जेलको भन्दाखेरि चाहिँ अब बुबालाई मैले सोध्न चाहेँ होइन, अब किनभने छोरा चर्चा छ होइन, अब त्यसमाथि पनि सोसल मिडियाको उसमा चर्चा भइसकेपछि नेगेटिभ कमेन्ट्स स्वाभाविक रूपमा र अब सबै मान्छे एकै प्रकारको पनि हुँदैनन् होइन।
आउँछ।
यस्तो किसिमले अब बाबुलाई चर्चा र थ्रेट अलिकति आउँदाखेरि चाहिँ बाबुलाई तपाईँलाई चाहिँ कस्तो हुँदो रहेछ, कस्तो लागिरहेछ?
होइन, मलाई मात्रै होइन, मैले छोरालाई पनि त्यो भनेको छु कि जस्तो लाइफ भनेको लाइफ is not fair होइन, सबैजनाको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो ड्रिम्स एन्ड गोल्स हुन्छ। जस्तो चोरलाई एउटा चोर्नु एउटा सफलता हो भनेपछि, तर त्यही चिज वास्तवमा अपराध पनि हो। भनेपछि हामी एज अ इभन जतिसुकै पोजिटिभिटी काम गरे पनि कतिपय यस्तोमा सर्टेन मान्छे हुन्छ उसको ले त्यो कुरालाई नेगेटिभिटी देखाउनु सक्छ, सायद त्यो अनुसारले उसले त्यो अनुसारले एक्सप्रेस गर्यो होला। जस्तो उसकै केसमा दुबईको पुलिसले चाहिँ उसलाई इन्क्वायरी राखेको थियो कि किन सडकमा बेच्यो उसले, किनकि उनीहरूलाई के लाग्यो भने सम्म कसैले चाहिँ काम गर्न लगायो कि भन्ने परेको थियो। उसले त्यो स्टोरी सुनाएको थियो, तर त्यो स्टोरीलाई चाहिँ कस्तो तरिकाले अलि बङ्गाएर कि जेलै पऱ्यो भनेर त्यो तरिकाले गरियो भनेपछि। र अर्को कुरो लाइफको फेरि ट्रुथ त यो पनि हो कि जब पब्लिकमा आइसकेपछि अब हरेक कुरालाई हामीले कन्ट्रोल गर्न सकिँदैन, सबैको आफ्नो भ्युज हुन्छ। त्यसले गर्दाखेरि I think र अर्को कुरो उसको लागि त एउटा सबसे ठुलो पाठ त के पनि भएको छ भने रियल वर्ल्ड कस्तो हुन्छ त यो कुरो उसले देखिरहेछ।
एक्ज्याक्टली। हो।
र कतिपय समयमा उसलाई अब किनकि उसको अहिले उसलाई कि झ्याउ लगाउनुको अर्को रिजन यो पनि हुनसक्छ कि उसलाई फेमस बन्छु भन्ने गोलै होइन सुरुवातदेखि नै, किनकि यदि ऊ फेमस बन्छु भने सायद उसलाई ढुङ्गा बेच्नै लाज लाग्थ्यो होला होइन, तर ऊ ढुङ्गा बेच्दा बेच्दै कसैले स्टोरी राखेर ऊ ट्रेन्डिङमा आएको भनेपछि I think त्यस्तो स्टोरीहरू लाइफको एउटा पार्टै हो।
ओ हो हो। अनि
कतिपय चिजमा हामीले चाहिँ लाइफलाई कसरी हेर्नुपर्छ भने पोजिटिभिटीलाई लिएर चाहिँ हामी अगाडि बढ्दै जानु छ र नेगेटिभिटीलाई हामीले इग्नोर गरिदिएपछि अटोमेटिक त्यो चिज भनेको आफै फेड हुँदै जान्छ। र अहिले पछिल्लो समय पनि उसको पोजिटिभिटीको कुरा हेर्दाखेरि उसलाई एउटा चिज के पनि थाहा भएछ भने युट्युब च्यानलको पोसिबिलिटी कस्तो हुँदो रहेछ, इन्फ्लुएन्स गर्न सक्ने पोसिबिलिटी के हुँदो रहेछ भन्ने कुरो, त्यो कुरा उसलाई त्यो कुरा प्लस पनि थाहा भएर छ। अर्को कुरा उसले हार्डवर्क गर्दा मिहिनेत गर्दाखेरि जस्तोसुकै अब्सट्याकल आउँदा पनि त्यसलाई अगाडि बढ्दाखेरि भनेको रिजल्ट र मान्छेलाई इन्सपायर गर्न सकिन्छ भने त्यो कुरा उसलाई पोजिटिभ पनि थाहा छ। At the same time negativity कुरा भनेको सर्टेन टाइम जब तपाईँले राम्रो काम गर्दा नि कोही मान्छे हुन्छन् जसले चाहिँ तपाईँको बारेमा स्टोरी डिफ्रेन्ट हाल्न सक्छन् या फिर होइन सायद त्यो डिफ्रेन्ट स्टोरी हाल्नुमा पनि उहाँहरूको पनि एउटा गोल होला, उद्देश्य होला होइन, सायद भ्युज बढ्छ या फिर एउटा ओहो मान्छेलाई एट्र्याक्ट गर्छु भन्ने होला के होला। I think त्यही भएर यस्तो लाइफ यस्तो हुन्छ, तर हामी चाहिँ अनस्टपेबल हुनु जरुरी छ र अझ फोकस गर्दा आफ्नो काममा अगाडि बढ्नु जरुरी छ।
उहाँको लागि चाहिँ यो प्लेटफर्म अहिले एउटा विशुद्ध युनिभर्सिटी नै भइरहेको छ होइन, लाइफलाई सिक्नको लागि गजब तरिकाको भइरहेको छ।
एक्ज्याक्टली
अनि त्यसलाई गाइडेन्स गर्नको लागि तपाईँ प्रोफेसर हुनुहुन्छ होइन, उहाँलाई अगाडि बढाउनको लागि, किनभने यो इन्भाइरोमेन्ट यति राम्रो देखिएको छ, नेपालमा प्र्याक्टिस छैन नि त यो होइन।
त्यस्तै भन्नु एक्ज्याक्टली।
हामीलाई चाहिँ एकदम थ्योरिटिकल कुराहरू मात्र पढाइएको छ, तर प्र्याक्टिकल लाइफमा के हुन्छ त भन्दाखेरि 9 वर्षको जङसङले अहिलेदेखि चाहिँ सिक्नु भएको छ। केही अलिकति हडल्सहरू होला, गाह्रो हुन्छ होइन, तर तपाईँ स्ट्रङ हुँदै जानुहुन्छ, तपाईँको नाममै स्ट्रङ छ फेरि है। अब तपाईँको अलिकति यही अब ढुङ्गामा पेन्टिङ गर्नुभएको छ, अघि उहाँले भन्नुभयो पपुलर हुनको लागि त ढुङ्गा पेन्टिङ गर्दिनँ भन्ने आइडिया आउँथ्यो होला, त्यतिखेर कसरी सोच गर्नुभयो तपाईँले?
जो
तपाईँले कसरी सोच आयो यो गर्नको लागि, ढुङ्गामा पेन्टिङ गरेर यसरी यसरी एक्जिबिट गर्छु, मान्छेलाई देखाउँछु भनेर?
ड्याडी मम्मीले बिजनेस गरेको देखेर होइन, त्यही भएर मलाई पनि बिजनेस गर्नु मन लाग्थ्यो, त्यही भएर।
बिजनेस गर्न इन्ट्रेस्ट थियो, त्यसपछि यही सम्बन्धी नै छ नि सरको पनि होइन, बिजनेस चाहिँ नेल आर्टको छ।
हाम्रो चाहिँ नेल आर्ट सम्बन्धी भए nails, eyelashes, extension, manicure, pedicure सम्बन्धी हामी नेपालको फर्स्ट नेल आर्टको इन्स्टिच्युट पनि हो र फर्स्ट नेल आर्ट कम्पनी जसले चाहिँ नेल सम्बन्धी प्रडक्ट बनाएर बाहिर सप्लाई पनि गरिन्छ।
हो।
र एज अ हाम्रो आर्टै फिल्डै भयो, त्यसले गर्दाखेरि अनि उसको पनि उसको चाहिँ अनि उसको नि उसले बिजनेस गर्छु भनेर हाम्रो कुरा गर्थ्यो। अनि त्यसपछि के गर्ने भनेर सोद्धाखेरि उसले चक्लेटको बिजनेस गर्छु भने, चक्लेटको बिजनेस गर्न त तिमीसँग पैसा चाहियो, पैसा छ भन्दा छैन, अनि अब के गर्ने त भनेर उसले सोध्थ्यो। अनि मैले पोखरामा हामी भूकम्पपछि पोखरा थियौँ, त्यो बेला भने यो ढुङ्गालाई तिमीले यसो पेन्टिङ गरेर बेच्यो भने 10-10 रुपियाँमा त मान्छेले किन्छ होला भन्दाखेरि उसले किन 10 रुपियाँ बेच्ने, 100 रुपियाँमा बेच्ने भन्ने त्यहाँबाट आइडिया आयो।
हो हो हो।
तर उसले त्यो चिजलाई एकदम सिरियसली लिँदै गयो, फोकस्ड गर्दै गयो, गर्दै जाँदा गर्दै जाँदा अनि पछिल्लो समयमा चाहिँ उसले अझ बेटर गर्न थाल्यो। र हामीलाई पनि के लाग्यो भने उसले यत्रो चिज राम्रो गरिरहेको छ, उसले यत्रो प्रयास गरिरहेको छ, किन हेल्प नगर्ने भन्ने कुरा आयो। र उसले तर स्टार्टिङमा उसँग टिम थिएन, ऊ एक्लै थियो, सिङ्गल थियो। उसले टिमवर्क कसरी गर्नुपर्छ भन्ने पनि थाहा भयो। जस्तो उसले मलाई भन्यो कि जस्तो मेरो त ढुङ्गै बिक्री भइरहेको छैन, यत्रो मिहिनेत गर्छु ढुङ्गै बिक्री भएको छैन भन्ने उसले सुनायो। मैले तिमीसँग टिम छ? छैन। तिमी एक्लै गरेछौ, तिमीले राइट गरेछौ रङ गरेछौ, तिमीलाई कसरी थाहा हुन्छ? तिमीसँग टिम हुनु जरुरी छ भने, अनि तिमीसँग पेन्टिङ गर्ने मान्छे चाहिन्छ भन्ने कुरा। अनि पेन्टिङ गर्नु अनि हेल्प गर्ने, पेन्टिङ गरेर हेल्प गरिसकेपछि त्यहाँबाट अनि उसलाई अनि हामीले त्यो प्रिन्ट अन्टरप्रेनर यङ स्ट्रङ भनेर एउटा प्रिन्ट गरेर पनि दियौँ। त्यसपछि विदिन फेरि 2000को सेल्स भयो। अनि फर्स्टमा उसलाई एकदम एक्साइटमेन्ट भयो। त्यहाँबाट उसले एउटा चिज पार्ट के पनि सिक्यो भने जस्तो उसलाई के पनि भने उसलाई पैसातिर पनि एट्र्याक्सन भयो। उसले के भने सबै पैसा आफू राख्नु मैले भने तिमी त यत्रो टिम लाएर काम गर्छौ, तिम्रो सेयर हुनुपर्छ भनेपछि होइन ए मैले कमाएँ भनेपछि हामीले उसलाई भन्यो कि सो भोलिदेखि कसले पेन्टिङ गर्छ भनेपछि उसको दिमागमा क्लिक गरिहाल्यो, ओहो है, अनि पुरा पैसा ल्याएर दिइहालेँ क्या। अब उसलाई के भने नेक्स्ट टाइम ल मलाई 100 रुपियाँ दिनु चाहिँ आइसक्रिम खान, अरू चाहिँ ल ठिक छ आज यो राख्नुहोस् भोलि त हामी कमाइहालिन्छ नि भन्ने त्यो फिलिङ पनि आयो।
वाउ।
भनेपछि एज अ टिमवर्क कसरी गर्नुपर्छ भन्ने त्यो कुरा थाहा भयो। अनि स्टार्टिङमा धेरैजनाले रिजेक्सन गर्यो, तर आफ्टर रिजेक्सन विभिन्न प्रयास कन्टिन्यू गर्दाखेरिको सफलता कस्तो हुन्छ त्यो कुरा पनि उसले सिक्यो त्यहाँबाट। र सबसे ठुलो कुरा त धेरैलाई अहिले मात्रै लाग्छ कि ऊ सक्सेस भयो भनेर, तर उसको सुरुवात 2016तिरबाटै भएको थियो।
ओके,
अनि अब अहिले चाहिँ धेरैलाई लाग्छ ओहो तिमी फेमस भएछ भन्ने मात्रै सोच्छन्, तर 16मा उसले जुन स्टार्टिङ गर्ने बेलामा 16मा उसले स्टार्टिङ गर्ने बेलामा उसले कहिले पनि यो पाउँछु यो यस्तो होला भनेर कहिले पनि सोचेर गरेको थिएन।
फ्यु इयर्स अलरेडी भइसकेको छ नि त होइन त्यहाँ।
त्यसले गर्दाखेरि लाइफ भन्नु
त्यो एक्जिबिट गर्दाखेरि जस्तै इन्टरनेसनली पनि तपाईँहरू लिएर जानुभएको छ होइन, दुबईतिर गर्नुभएको छ।
हजुर दुबई हजुर
नेपालको कहाँबाट सुरुवात भएको थियो, कहाँबाट त्यसरी यहीँ गर्नुभएको थियो?
यहीँ दरबारमार्गबाटै सुरु भएको थियो। हामी मासतिर थियौँ, ऊ तलपट्टि अफिसको तल बसेर अनि गर्थ्यौँ।
त्यतिखेर तपाईँलाई जम्सन त्यतिखेर कस्तो लाग्थ्यो? जस्तै जेनरली चाहिँ होइन, अब बाउको छोरामा चाहिँ कलाकारिता त गयो होइन, त्यो स्वाभाविक भयो, तर अन्टरप्रेनरसिप 9 वर्षको बच्चाले त्यो भने चाहिँ वर्ल्डमै पनि गजबको रेकर्ड हुनसक्छ होला। कसरी आइडिया आयो तपाईँलाई, किन एकदम अन्टरप्रेनरै गर्छु, के अरे बिजनेसै गर्छु भन्ने आइडिया कहाँबाट?
किनकि जस्तो कि मेरो ड्याडीले उस गरेको थियो, मेरो ड्याडीले बिजनेस गरेको देखेर मलाई पनि गर्नु मन लाग्थ्यो। अनि मैले ड्याडीलाई सोधेँ, अनि ड्याडीले त्यही भनेपछि
बिजनेस चाहिँ किन गर्न मन रहेछ भन्नाले अप्सन्समा पपुलर हुन, आफ्नो एकदमै इच्छा पुरा गर्न,
मतलब ड्याडीले गरेको देखेर।
ड्याडीले गरेको देखेर है, इन्भाइरोमेन्टले कति असर पार्दो रहेछ है, प्रभाव पार्दो रहेछ।
एक्ज्याक्टली।
बच्चालाई चाहिँ जस्तै यो सानैदेखि गाइडेन्सको कुरा गर्नको लागि कतिको जरुरी छ, अनि तपाईँलाई कतिको हेजिटेसन हुन्छ? किनभने तपाईँ अलरेडी बिजनेस पर्सन हुनुहुन्छ, बिजनेसको इथिक्स आइडियाहरू सबै छ होइन, आफ्नो इम्प्लोइहरूलाई चाहिँ यो गरौँ भनेर हुन्छ, तर छोरालाई त त्यसरी नहोला होइन, गाह्रो होला।
यस्तो जस्तो छोराको केसमा जस्तो के छ भने मेरो ड्याडले पनि मलाई सिकाउनु हुन्थ्यो कि लाइफमा तिमी आफै आफ्नो आइडेन्टिटी हुनु जरुरी छ, कहिले पनि गिभअप गर्नु हुँदैन, आफ्नो ड्रिम सेल गर्नु, त्यो कुरो सिकाउनु भएको थियो। र म बच्चै हुँदा पनि म पनि एज अ यस्तै ऊ जतिको उमेरमा I think 1 कि 2 क्लासमा जाँदाखेरि चाहिँ के भएको थियो भने मैले पनि दालमोट बेच्थेँ, सानो सानो 1 रुपियाँ जाने दालमोट मैले स्कुलमा लगेर बेच्थेँ।
ओके।
र 7 रुपियाँको किन्दाखेरि 12 रुपियाँ हुन्थ्यो, अनि 5 रुपियाँ फाइदा हुन्थ्यो। कहिलेकाहीँ बिक्री नभएको अवस्थामा 2 रुपियाँ फाइदा हुन्थ्यो, तर अरू आफू खाइन्थ्यो। अनि त्यति बेला कस्तो प्रब्लम हुन्थ्यो भने पछि जब सर म्यामलाई थाहा भयो अनि मलाई पिटेर चाहिँ यो यस्तो गर्नु हुँदैन, यो नराम्रो काम हो होइन भनेर एउटा डिस्करेज गरियो। अनि तर त्यहाँबाट मैले सिकेको थिएँ लाइफमा जस्तो हुन्छ नि भोलि इनकेस पछि ठुलो हुँदा हुँदा मलाई रियलाइज भयो कि यदि मेरो बच्चाले पनि के गर्न चाह्यो भने दिनुपर्छ, किनकि यदि सानैमै मलाई सायद त्यो अपर्च्युनिटी दिएको भए अझ I think अझ मैले धेरै चिज गर्न सक्थेँ, अझ धेरै नलेज गेन गर्न सक्थेँ भन्ने कुरा भयो। र त्यो कारणले गर्दा नि मलाई के लाग्थ्यो भने लाइफमा जस्तो के छ भने अगाडि बढ्नको लागि होइन गाइडेन्स गर्नु जरुरी छ। र अर्को खुद म आफूले पनि त्यो कुरो भोगे भएर मलाई के थियो भने मेरो बच्चाले चाह्यो भने चाहिँ म गर्न दिन्छु है भन्ने पनि थियो। र अर्को कुरो के पनि भने मैले अरू ग्लोबल्ली पनि देखेको छु कि सानो सानो बच्चाहरूले पनि कति ठुल्ठुलो कामहरू गरिरहेको अवस्था छ। भनेपछि I think success र अन्टरप्रेनरसिपको लागि कुनै बच्चा या बुढो या एजले कुनै पनि प्रब्लम पार्दैन। र लाइफमा जति पनि ठुला मान्छे सक्सेसफुल, जो मान्छे सानै एजमा उनीहरूले यस्तो च्यालेन्जेसहरू पार गरेको थियो भनेपछि यदि ऊ भोलिको दिनमा राम्रो गर्न चाहन्छ, राम्रो बढ्दैछ भने I think I have to होइन गाइड हिम। र त्यसपछि अब हेजिटेसनको कुरामा जस्तो इभन स्टाफ र उसको केसमा पनि हामी के हुन्छ नि, इभन हाम्रो टिममा पनि स्टाफमा पनि हामी सबैको आफ्नो गोल हुन्छ, प्लान हुन्छ, हामी त्यो अनुसारले हामी मोटिभेट भएर अगाडि बढ्छौँ। र हामी उसको केसमा पनि हामीले त्यही गऱ्यौँ कि उसलाई इन्सपायर गर्थ्यौँ, उसलाई च्यालेन्ज दिन्थ्यौँ र ऊ आफै पनि च्यालेन्ज लिनको लागि रेडी हुन्थ्यो। त्यसले गर्दाखेरि एज अ भनौँ न त्यस्तो धेरै हेजिटेसन अथवा उसलाई हुन्छ नि यो गर्न म गर्दिनँ भनेर उसले त कहिले पनि, बरु उसले इफोर्ट लाउँथ्यो, उसले इफोर्ट लगाइसकेपछि चाहिँ हामीले ओहो यत्रो छोराले यत्रो इफोर्ट लगाएको छ किन सहयोग नगर्ने। इभन अहिले पछिल्लो समयमा तपाईँको जस्तो अब उसले जुन तरिकाले अब यो जुन अहिले भाइरल भइरहेको छ, जुन भिडियोहरू बनाइरहेको छ होइन, अब जस्तो गोप्रो सुरुमा मैले गोप्रो मेरो कामको लागि चाहिँ किनेर राखेको थिएँ, ऊ आफैले पनि भोलिदेखि युज गरेर भिडियो बनाएर हिँड्न थाल्यो,
त्यो लिएर ऊ हिँड्ने बेलामा पनि उहाँको गोप्रो युज छ।
गोप्रो युज गर्न थाल्यो। भनेपछि कति कुरा ऊबाट पनि आयो। र पछिल्लो समयमा जस्तो हुन्छ नि हामीले पनि उसलाई अब ठिक छ यत्रो गरिरहेको छ गर्न दिनुपर्छ भन्ने तरिकाले उसलाई गाइड पनि गर्दै गयौँ। र समग्रमा रिजल्ट I think उसले जे जे सिकाएको छ र जे जे उसको पोटेन्सियल बढाएको छ, I think यही तरिकाले अगाडि बढ्यो भने I think फ्युचरमा I think यो ह्युज हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ।
जस्तै जङ्सन, तपाईँ अब 9 वर्षको हुनुहुन्छ होइन, 9 इयर ओल्डमा चाहिँ अब जेनरली मान्छेहरूलाई चाहिँ अब अरू मान्छेहरूसँग खेल्नुपर्ने होइन, साथीभाइहरूसँग धेरै रमाउनु पर्ने उमेर हो यो तपाईँको होइन। अहिलेदेखि बिजनेस गर्छु भनेर उ गर्दाखेरि साथीभाइ रिसाउँदैनन्? साथीभाइहरू रिसाउँदैनन् साथीहरू?
अब मेरो त्यति धेरै साथी पनि हुँदैन, साथी भए पनि मलाई साथी मन पर्दैन।
गेमहरू चाहिँ कतिको खेल्नुहुन्छ
म त गेम मतलब मोबाइलमा,
भन्नाले इन्डोर गेम, आउटडोर गेमहरू
मतलब मोबाइलमा कि
मोबाइलमा अथवा चाहिँ
मोबाइलमा चाहिँ बालवीर भन्ने सिरियल हेर्छु। अनि अरू चाहिँ त्यही बाहिर चाहिँ त्यही फुटबलहरू खेल्छु, फुटबल, स्विमिङ।
स्कुलमा खेल्नुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
फोर्थ ग्रेडमा।
फोर्थमा। कहाँ उहाँको पढाइ चाहिँ कहाँ छ?
अर्को पढाइ कता तपाईँको? दुबईको चाहिँ न्यु गलकुटमा छ, न्यु इन्डियन मोडल स्कुल।
ए ओके, भनेपछि नेपालमा त जस उहाँ उतै नै पढिरहनु भएको छ होइन?
हामी सबै उतै बस्छौँ।
अब पहिला के थियो उहाँको 17 भन्दा अगाडि त यतै थियो कि कसो थियो?
यता थियो भानुभक्त।
डिफ्रेन्स के हुँदो रहेछ नेपालको पढाइ र उताको?
त्यहाँ अब उतामा त अनलाइन गर्न सकिन्छ होइन, ल्यापटपमै अब घरहरूलाई पनि सिकाइदिन्छ। तर नेपालमा चाहिँ अब उसको नि अब जस्तो कि इक्जाममा पनि होइन, फाइनल एक्जामहरूमा जुन एक्जाममा पनि होइन, अब आन्सर र क्वेसन पठाइदिन्छन् होइन, तर त्यो आन्सर एकदमै लामो हुन्छ होइन, त्यसलाई याद गर्नुपर्छ कि, त्यो याद गर्न गाह्रो हो, नभए त आन्सर क्वेसन सबै पठाइदिन्छ।
उहाँ चाहिँ ए
कुन कुन चाहिँ के आउने हो, कुन चाहिँ आउँछ, अनि के यसको आन्सर यो हो भनेर भन्छ होइन। अनि हामीहरूले चाहिँ त्यो याद गर्नुपर्छ।
पढाइ चाहिँ कस्तो, जस्तै सब्जेक्टहरू चाहिँ कस्तो फरक हुँदो रहेछ यताको भन्दा कि के हुन्छ? उता नेपाली त हुँदैन होला होइन?
एकदम नेपाली अलिक दुई तिनवटा मात्रै छ बच्चाहरू, धेरै छैन। एउटा मैले
अनि नेपाली सब्जेक्ट
नेपाली सब्जेक्ट त हुँदैन।
नेपाली त हुँदैन।
नेपालीहरू गएर त पढाएका छन् पढ्नलाई, तर नेपाली सब्जेक्टहरू चाहिँ छैन। के के हुँदो रहेछ? म्याथ हुन्छ, English?
Math, English, Indian SST, USST and special English, English,
general knowledge
general knowledge, अनि हिन्दी, मलयालम, इस्लामिक,
ओहो, सबै हुँदो रहेछ।
धेरै हुन्छ
सबभन्दा गाह्रो चाहिँ के भइरहेछ तपाईँलाई पढ्नलाई?
सबै। अब खासमा होइन, जस्तो कि सबभन्दा गाह्रो चाहिँ भन्नु नि हुन्न होइन, तर हामीहरूले जस्तो कि एक्जाममा युएसएसटी चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। अब हामीहरू सबै यसमा फर्स्ट फर्स्ट आयो, युएसएसटीमा फर्स्ट आएन भने केही नै पासै भएन होइन। अब सबैमा फेल आयो, युएसएसटीमा पास भयो भने पास।
ए त्यहाँ बिजनेस चाहिँ पढाइ हुँदैन?
हजुर होइन, मेरो मोरल एजुकेसन सब्जेक्ट पनि छ होइन।
बिजनेस चाहिँ पढाइ हुँदैन?
मेरो मोरल एजुकेसन म्यामले भन्थ्यो होइन, तिमी बिजनेस गर्छौ होइन, अँ भनेर भने होइन। अनि म्यामले भन्थ्यो होइन, तिमी दिनमा ब्रेक टाइममा 10 मिनट तिमी यता उसमा हो होइन, म तिमीलाई बिजनेसहरूको बारेमा सिकाइदिन्छु भन्छ थियो। तर अब त्यो चाहिँ भन्छ थियो होइन। अब त्यो फ्राइडे होइन, कस्तो थर्सडे भन्छ थियो होला।
ए
हात अलि तल राख।
थर्सडे भनेपछि अब सन्डे आउँदाखेरि त म्याम त जबबाट गइसकेको रहेछ होइन, निकाल्दैछ, निकालिदिएको रहेछ।
ए छोडिसक्नु भएको रहेछ। ला।
अब किन त्यो त हामीहरूलाई थाहा, मलाई पनि थाहा थिएन कि निकालेको भनेर होइन, हामीलाई लाग्यो कि एब्सेन्ट होला भनेर। तर अब कहिले पनि नआएपछि होइन, अब हामीहरूले सोच्यो कि निकाल्ने होला।
होला। त्यहाँ पढाउने चाहिँ तपाईँहरूलाई को को, कुन कुन कन्ट्रीको अथवा दुबईकै त होइन होला सबै?
दुबईको चाहिँ सबै होइन, दुबईको चाहिँ अरबिकको लागि मात्रै हो होइन, दुबई हुन्छ, इन्डियन हुन्छ, अनि इङ्ग्लिस हुन्छ, म्याक्सिमम् इन्डियन र पाकिस्तान।
म्याक्सिमम् त इन्डियन नै हुन्छन् होला त्यहाँ चाहिँ। तपाईँलाई बिजनेस पढ्न त बाबा नै हुनुहुन्छ नि होइन? सबै सिक्नको लागि।
के भन्छ, डिआरडीको स्टाफ निरिज अङ्कल भन्ने होसिन्छ होइन। निरिज अङ्कल भन्छ, सर हजुरले यहाँ जुन जे सिकाइसिन्छ नि कलेजमा हामीहरूलाई त्यही सिकाइन्छ भनेर भन्छ।
पछि के छ तपाईँको ड्रिम अहिलेदेखि? अब यो सोध्नलाई पनि होइन, अब छ होला I think होइन, के बन्छु भन्ने छ त्यस्तो?
म यही जस्तो कि घरहरूमा पेन्टिङ गर्ने, यसोहरू गर्ने त्यस्तै।
ड्रिम चाहिँ तिम्रो dreams and goals
Dreams and goal, म पुवर, म धेरै पैसाहरू कमाएर पुवर पिपुलहरूलाई हेल्प गरौँ, म एयरपोर्टहरू खोलौँ अनि प्लेनहरू किनौँ। मेरो चाहिँ मेरो जब 10 मिलियन सब्सक्राइब हुन्छ नि, मेरो यो छ कि यो छ कि 3 मिलियनको चाहिँ होइन, म एउटा प्राइभेट जेट, एउटा सानो खाले प्लेन किन्ने होइन।
प्लेन। वाउ।
अनि त्यो किनेपछि अब म प्राइभेट एयरपोर्ट बनाउँछु, जस्तो कि त्यसको लागि पनि लाग्छ होला 2 मिलियन जति। जस्तो कि यता चाहिँ घर हुन्छ होइन, घरकै भित्र एउटा घरकै यस्तोमा प्राइभेट जेट राख्न मिल्ने, यहाँ जति बेला चाहियो उसको। अब त्यो चाहिँ जस्तो कि त्यसमा चाहिँ कन्ट्रोल रुमहरू चाहिँदैन होइन, किनकि त्यो उसो नि त जस्तो कि त्यो त प्राइभेट एयरपोर्ट हो नि त, कुनै नि आउन पाउँदैन होइन, तर इमर्जेन्सी ल्यान्डिङमा चाहिँ गर्न पाउँछ त्यस्तै।
त्यो के अरे एयरपोर्ट चाहिँ कहाँ हुन्छ होला?
अब त्यो त पहिला चाहिँ अब जस्तो कि नेपालमा गरिन्छ होइन, नेपालमा गरेपछि म एउटा कुनै आइल्यान्डमा गर्छु, दुबईकै साइडहरूतिर आइल्यान्ड दुबई। अब हेरौँ अब कुन कुन देशमा राम्रो हुन्छ लोकेसन।
लोकेसन हेरिरहनु भएको छ। ओके, सरले बिजनेस प्लान बनाउनलाई उहाँलाई इम्प्लोइको पनि खासै जरुरी नहुने रहेछ है, पुरा पर्फेक्ट।
खै जरुरत छैन।
अब किनभने जेनरली अब एयरपोर्टसम्मको कुरा पुगिसक्नु भएको छ होइन, प्राइभेट जेटको कुरा।
एयरपोर्ट त अब जस्तो कि मलाई पहिला पहिला त मलाई ए प्राइभेट जेट म ठुलो भएपछि किन्छु भनेर होइन। अब जब मेरो सब्सक्राइब अब जस्तो कि होइन, अहिले कहिले मैले हिजो हेर्थेँ होइन, हिजो के भन्छ अरे 1800 ए 18,000 1800 17,000 16,000 कति पो थियो होइन।
18,000।
16,000 सायद 900 होला। तर अब फेरि त्यो एउटा यस्तो उस गर्ने बटन छ नि, त्यसमा प्रेस गरेपछि होइन 103 भयो। एकछिनमा एकछिन ठिक हुन्छ। अब मलाई ड्याडी मलाई त्यो निर्ज दादासँग सोधेको थिएँ होइन, निर्ज अङ्कल यदि मेरो 2 मिनटमा 200 सब्सक्राइब भयो भने मेरो मैले कति उस हुन्छ, मेरो चाहिँ कति सब्सक्राइब हुन्छ।
बढिरहेछ।
अब धेरै सब्सक्राइब भएको कारणले होइन अब 10 मिलियन आउन पनि मलाई धेरै गाह्रो लाग्दैन होइन। अब 10 मिलियन छिटो नै हुन्छ भनेर भएको छ। त्यही भएर म मेरो अब प्राइभेट जेट एयरपोर्टको लागि अब धेरै अब म छिटो नै डिसाइड गर्नु, अब छिटो मतलब म डिसाइड गरिरहेको छु होइन। अब डिसाइड गर्नु पऱ्यो अब, किनकि पैसा भएपछि के पनि डिसाइड गर्छन्, अब के गरौँ के गरौँ हुन्छ होइन। अब मलाई एकदमै ह्याप्पी छ कि म जस्तो कि म मेरो ड्याडीको लागि केही गरेर छु होइन। म चाहिँ ड्याडीको लागि पहिला चाहिँ होइन 3 मिलियनको एकदमै सानो हुन्छ, फुच्चे हुन्छ होइन, 3वटा झ्याल त्यो म चाहिँ मेरो लागि चाहिँ त्यो गर्ने होइन। अनि त्यहाँबाट मेरो ड्याडीको लागि चाहिँ 10 मिलियन कि 20 मिलियनसम्मको किन्ने विचार छ private jet.
जेट चाहिँ private Jet. Okay, यो तपाईँलाई कहिले अचम्म लाग्छ कि नै सर? अब जस्तै मलाई त अचम्म लाग्यो होइन, अब 9 वर्षको जेनरली हामीले देखिरहेको हाम्रो भाइ बहिनीहरू चाहिँ होइन, उनीहरू खेलकुदकै उसमा खेलाउनकै उसमा हारलुस भइरहेको हुन्छ होइन, त्यही एरोप्लेन सानो खालको एरोप्लेनमै हारलुस भइरहेको हुन्छ। उहाँको ड्रिम भने चाहिँ आफ्नो लागि पनि छ, सोसाइटीको लागि पनि छ होइन, बाबाको लागि पनि एउटा छुट्टै जेट यति खालको ठिक्क हुन्छ, त्यो प्लान पनि छ।
किनकि मैले युट्युबमा हेरेको छु नि त, युट्युबमा हेरेपछि त्यही भएर होइन। अब युट्युबमा देख्छु कि 20 मिलियन कति हुन्छ, 40 मिलियन कति हुन्छ। अब 20 मिलियन पछि होइन 43सम्मको टार्गेट हुन्छ, त्यसपछि 53सम्मको टार्गेट, त्यसपछि 70 कति भयो। म जस्तो कि मेरो चाहिँ टार्गेट कति छ भने हजुरले अब नेपाल एयरलाइन्स देखिन्छ नि, त्यो ठुलो हुन्छ नि, हो त्यत्रैसम्म नै भएको होइन, त्यत्रैसम्म नै भएको म ड्याडीलाई प्राइभेट जेट किन्नु भन्छु। अब पहिला चाहिँ होइन, पहिला चाहिँ अब जस्तो कि 20 अब 10 अझै 20 मिलियन कमाउनु त टाइम लाग्छ होइन। अब हामीहरू सबै फ्यामिली नै अब 3 मिलियनकैमै हिँड्छौँ होइन। अब अनि त्यहाँबाट जब उस हुन्छ नि राम्रो उस भएपछि हामीहरूले चाहिँ 20 मिलियन कमाउँछ। मेरो लागि चाहिँ 3 मिलियन नै ठिक हुन्छ होइन।
वाउ वाउ।
अब किनकि मलाई म ड्याडीलाई त उस हुन्छ होइन, अब ड्याडी त बिजनेसम्यान हो, अब कहिलेकाहीँ यहाँबाट एकछिनमै उता जानुपर्ने हुन्छ होइन। तर ड्याडीलाई त अब ठुलो खाले र स्पिड खाले चाहिन्छ होइन। मलाई पनि अब ठुलो भएपछि त स्पिड खाले नै चाहिन्छ होइन। अब त्यही विचार छ।
उहाँले तपाईँको नाम चाँडै नै फोर्ब्स म्यागजिनमा निकाल्नुहुन्छ सर। अहिले मिलियनरको कुरा छ होइन,
Let's hope.
अब किनकि सब्सक्राइब त घन घन एक 30 सेकेन्डमा यस्तो यस्तोमा 100 भइरहेको छ।
ओहो हो हो आइरहेछ होइन,
अब 30 मिलियनमा अनि 30 सेकेन्डमा, 30 सेकेन्ड कि 1 मिनटमा होइन 100 सब्सक्राइब भएछ भने त अब 10 मिलियन र 20 मिलियन त धेरै।
चाँडै पुग्छ। ओहो, भिडियोहरू कतिवटा हाल्नु भएको छ तपाईँले?
अब जुन दिन हजुर
भिडियो कतिवटा हाल्नु भएको छ?
त्यही 20 कि 30सम्म। अब सबसे पहिला प्लेन किन्नुभन्दा अगाडि त म अब एयरपोर्ट र एउटा पर्सनल गरेर एयरपोर्ट बनाउनु पऱ्यो होइन।
ओ ओ लोकेसन पनि हेर्न पर्यो एक्ज्याक्टली कहाँ छ, कहाँ कुन ठाउँमा?
लोकेसन पनि हेर्नु पऱ्यो। लोकेसन चाहिँ अहिले हेरेको छु होइन। नेपालमा अब गाउँमा त हुँदैन होइन, गाउँ त होस् भन्छ। नेपालको काठमाडौँको जस्तो कि यो छ नि, यो कुन चाहिँ ठाउँ थिएन त्यो, हजुर होइन त्यो जुन चाहिँ एउटा एकदमै सफ्ट हुन्छ नि, एकदमै सिधा छ नि, तलमाथि छैन नि,
काभ्रेतिर, उता काभ्रे
चितवनतिर।
चिताङ, चिताउँ त अलिक टाढो, चितवनतिर पनि होइन, चितवनतिर पनि।
टाढो भयो।
तर प्रायः चाहिँ मैले गाउँमा र उसमा गर्ने, गाउँमा र काठमाडौँमा गर्ने सोचेको छु।
दुईवटा बनाउँदै हुनुहुन्छ।
दुईवटा होइन तिनवटा, नेपालमा चाहिँ तिनवटा चारवटा।
ओके, तिनवटा।
अब अहिले चाहिँ तिनवटा टार्गेट छ होइन। अब धेरै पैसा भएपछि त अब 10-12वटा नै हुन्छ होइन।
तपाईँको आइडल पर्सन को हो?
हजुर आइडिया मतलब
आइडल कसलाई फलो गर्नुहुन्छ म्याक्सिमम्?
म मेरो ड्याडीलाई जस्तो कि ड्याडीले म युट्युबमा पनि देख्छु होइन, त्यो भिडियोहरू देखिरहेको हुन्छु अनि प्राइभेट जेटहरू।
ड्याडीलाई।
अब त्यहाँ युट्युबमा एउटा क्वेसन सोध्छ कि अब हजुरको 5 वर्षपछि होइन हजुरको जिन्दगी कस्तो होला, एकचोटि हजुर सोचिन्छ त, हजुरलाई कस्तो लाग्छ हजुरको जिन्दगी कस्तो हुन्छ,
अमेजिङ।
एकचोटि हजुर सोचिन्छ
सोचे गजब हुनेवाला छ,
भन्छ। हजुर मतलब कस्तो, मतलब राम्रो।
राम्रो हुनेवाला छ, पोजिटिभ हुनेवाला छ। म एउटा कुनै पोजिसन देखिरहेको छु।
अब हजुरले 5 वर्षपछि हजुरले के के किन्ने विचार छ, के गर्ने विचार छ?
मेरो गर्न चाहिँ लिडरसिप र कम्युनिकेसनमा म गर्छु केही होइन, किन्नको लागि अब तपाईँसँग मिलेर जेट प्लेन नै किन्नु पर्ला।
म जस्तो कि म जुन मेरो टिमहरू हेर्छ नि, जस्तो कि ड्याडीको स्टाफ जुन जिजु निरज अङ्कलहरू, उनीहरूको लागि पनि एउटा पर्सनल प्राइभेट जेट हुन्छ होइन। अब सबैको लागि 3-3 मिलियन हुन्छ होइन।
ओके।
अब जब झन् धेरै पैसा हुँदै जान्छ, जब मेरो 100 मिलियनसम्म पुग्छ नि, त्यहाँबाट चाहिँ होइन सबैको लागि 10 मिलियन 20 मिलियन त्यसो गरेर।
युट्युबमा चाहिँ कसलाई म्याक्सिमम् फलो गर्नुहुन्छ तपाईँले?
युट्युबमा ड्याडी त कुन चाहिँ नाम थियो नि जुन चाहिँ हामीहरूले हजुर होइन, हामीहरूले त्यो उस देखेको थियो नि हिजो अस्ति हजुर।
भेभो मोब्लक्स,
अनि त्यो उसको एउटा त्यो चाहिँ मिलियनर थियो, अनि त्यसको साथीको बिलियनको त्यो प्राइभेट म मोबाइल चाहिँ
मोब्लक्स,
हेर्नुहुन्छ भिडियो?
अनि बिग सोहरू पनि हेर्छु।
यसकोहरू पनि हेर्नुहुन्छ।
little big shot, little big shot.
Little big so.
कस्तो लाग्छ सर? अब हुन त तपाईँ युज भइसक्नु भएको छ यो कुरा होइन, कहिले अचम्म लाग्दैन?
होइन, हाम्रो नि प्लानिङ छ, जस्तो इभन हाम्रै कम्पनीको पनि गोल छ कि अब 10 वर्षमा 1 लाखजना नेपालीलाई रोजगार दिने, त्यसपछि ग्लोबल्ली एज अ नेप्लिज कम्पनीले पनि ग्लोबल्ली काम गर्न सक्छ भनेर रिप्रेजेन्ट गर्ने भन्ने हाम्रो पनि गोल छ।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि र यो चिज जति पनि उसले कुरा गरिरहेको छ, यो चिज भनेको हाम्रो अलरेडी ड्रिम प्लान अन्तर्गतै छ।
ओके।
अनि भनेपछि त्यो ड्रिम प्लानमा उसलाई ऊ चाहिँ एउटा त्यसको पनि पार्ट भएको छ र उसलाई अलरेडी थाहा छ कि this is possible होइन। सो that चाहिँ त्यही कारणले गर्दा नै हामीले यत्रो स्ट्रगल गरेर पनि हामीले दुबईमा खोल्यौँ। नेक्स्ट हामी क्यानाडामा छौँ, हामी ग्लोबल एक्सप्यान्ड भनेको हामी फ्रेन्चाइज मोडलमा छौँ। नेक्स्ट अब हामीले आर्टिफिसियल इन्टेलिजेन्सको लागि हामीले इन्भेस्टमेन्ट गर्ने सोचिरहेछौँ। म आफै पनि एज अ त्यो टेक्नोलोजीमा हामी अगाडि बढ्दैछौँ, इभन छोरालाई पनि हामीले त्यसरी लाँदैछौँ। भनेपछि हामी चाहिँ एज अ टिम फ्युचर प्लानिङलाई नै लिएर अगाडि बढिरहेको अवस्था छ। र I think उसले जति पनि कुराहरू बताइरहेको छ, सायद परिवारमा मिलियनभन्दा कमको कमै कुरा हुन्छ, प्रायः बिलियनकै कुरा भइरहेको हुन्छ।
ओहो हो हो।
र त्यसको हुनसक्ने इम्प्याक्टहरू र ग्लोबली हामीले गर्न सक्ने इम्प्याक्टहरू कस्तो हुन्छ र अबको 10 इयर्स 20 इयर्समा भन्ने कुराहरू।
अब यो ड्रिम तपाईँको डेफिनेटली पनि यतिको सपना राख्नु भएको छ होइन। हामी नेपालीहरूलाई चाहिँ गाह्रो भनेकै सपना देख्न पनि गाह्रो हुन्छ अरे, सपना देख्नु भएको छ र गर्दै पनि हुनुहुन्छ, देखिया पनि छ।
खासमा मलाई जस्तै यस्तो गर्न एकदमै पहिला पहिला यस्तो गर्न चाहिँ एकदमै गाह्रो जस्तो लाग्थ्यो होइन। जब मेरो सब्सक्राइब कनकनी बढिरहेको थियो नि, त्यहाँबाट चाहिँ मलाई यस्तो गाह्रो लाग्यो कि झन् हिम्मत आयो।
अहिले मोटिभेसन फिल भइरहेछ। अगाडि बढ्नु होला, तपाईँको त्यो मिलियनरको कुरा बिलियनियरमा पुगोस् होइन, हाम्रो शुभकामना पनि छ।
बिलियन म त जब मेरो धेरै अब जब मेरो बिलियन हुन्छ नि, दुई तले प्लेन देख्छ नि, त्यस्तो प्राइभेट जस्तो कि नर्मल प्लेनको 2 बिलियन पर्छ अनि प्राइभेट जेटको 4 बिलियन पर्छ होला। म त्यो पनि किन्ने विचारमा छु।
वाउ,
त्यो चाहिँ सबैजनाको लागि हो। जस्तै अब त्यो चाहिँ एउटा एउटा किन्न त उस हुनुपर्छ होइन, झन् उस गर्नुपर्छ।
perfect perfect.
झन् पैसा कमाएपछि एउटा चाहिँ सबैले उस हुन्छ होइन। जस्तो कि सबैजनासँग होइन धेरै 10 थरी प्लेन हुन्छ, एउटा एकदमै सानो, अनि त्यहाँबाट अलिकति ठुलो ठुलो ठुलो, अनि त्यहाँबाट अनि नेपाल एयरलाइन्स त्यत्रो, अनि त्यहाँबाट फेरि उस हुन्छ। अब धेरै सानोदेखि ठुलो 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 गर्दै।
Thank you so much तपाईँको समयको लागि चाहिँ र ड्रिमको लागि best of luck.
Welcome. Okay, thanks.
Thank you sir तपाईँको समयको लागि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।